यो दधीकादो खेल भगवान श्रीकृष्ण, त्रेतायुगका भगवान श्रीकृष्ण भगवानको एउटा सम्झनामा अहिलेसम्म हाम्रो राजवंशी समुदायहरूले यसलाई चाहिँ एउटा सम्झनाको रूपमा राखेर खेलिरहेको एउटा अवस्थामा सबभन्दा पहिला म राजवंशी समुदाय जति हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यही स्मरण गर्दै परम्परागत शैलीका खेलहरूलाई पनि मध्यनजर गरेर जानुपर्छ र यी खेलहरूलाई हामीहरूले चाहिँ एउटा जगेर्नाको रूपमा, एउटा उत्थानको रूपमा, एउटा सफलताको रूपमा लिएर जानुपर्छ भन्ने एउटा मान्यता राखेर जुन दधीकादो खेल लगायत हामीहरूले चाहिँ यो सन्थाल जातिको एउटा तीर खेललाई पनि हामीहरूले यो वार्षिक क्यालेन्डरमा राखेका छौँ। यो वार्षिक क्यालेन्डरमा राखेर हामीहरूले यसलाई खेलको स्तर उन्नति गराउने अनि भगवानको एउटा स्मरण गर्ने पनि एउटा सङ्कल्प गर्दै यो आदिवासीहरूले परम्परागत चलाइआएको यो खेललाई चाहिँ एउटा वार्षिक कार्यक्रममा लिएर जानुपर्छ। यो भगवानको एउटा सम्झना हो, यो हिन्दू धर्मसँगको एउटा जोडिएको एउटा प्रथा पनि हो भन्ने मान्यता राखेर लिएका छौँ।
हेलो एकदम एकदम टिम बानेर खेल्छन्, एकदमै असल। এটা একটা भगवाনের खेल হয়, भगवानेर श्रीकृष्ण भगवानेर त्यसै गरी एउटा फेरि पनि हामीले आसन ग्रहण गर्न चाहन्छौँ। त्यसै क्रममा हाम्रा एउटा अतिथि यस कार्यक्रमबाट बित्नु भएको छ। म अन्त नचाहिने श्रीगङ्गा विष्णु सरकारी स्कुलका हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम एकदमै लाख विकास करे बारे हमार ध्यान जाओ पहिले र फेर।
होइन, यो दधीकादो खेल भनेको प्राय गरी यो हाम्रो कोच राजवंशीहरू लगायत अन्य हाम्रो आदिवासी समुदायहरूमा यो परम्परा कालदेखि चलिआएको यो हाम्रो एउटा धार्मिक, एउटा सांस्कृतिक यो एउटा कार्यक्रम हो। विशेष गरी यो भदौ महिनामा श्री कृष्ण अष्टमीको विशेष उपलक्ष्यमा हाम्रो सदियौँदेखि एउटा मान्यता के आएको छ भनेदेखि जसरी श्री कृष्णले उहाँले जन्मिसके पछाडि मतलब एउटा धार्मिक विश्वास छ हामीमा कि हामीले जसरी श्री कृष्णले जन्मिसके पश्चात जुन एउटा आफ्नो एउटा अवतारको रूपमा उहाँले जुन एउटा विश्वलाई हामी एउटा शान्ति प्रदान गर्नुभयो, एउटा हाम्रो मानव सभ्यतालाई, समाजलाई जुन एउटा रक्षाको लागि उहाँ जन्मनुभयो, त्यो एउटा उपलक्ष्यमा विशेष गरी हाम्रो समुदायले चाहिँ उहाँले जो एउटा जन्म लिए पश्चात एउटा खुसीको रूपमा हामीले जस्तो श्रीकृष्णले पनि उहाँको जीवनमा हेर्दाखेरि होइन, उहाँले प्राय दही मक्खनहरू होइन, दुधहरूसँग उहाँले जुन एउटा सम्बन्ध राख्नुभयो होइन, त्यो कुरालाई हामीले पछिल्लो चरणमा कसरी खुसी मनाउने, कसरी सेलिब्रेट गर्ने सम्बन्धमा हामी चाहिँ एउटा सामान्य परम्परा जुन एउटा दधी हामी कादो भन्छौँ हिलोलाई, त्यो हिलोमा एउटा दहीलाई पनि मिश्रित गरेर एउटा शान्तिको लागि र वातावरणलाई पनि शान्तमय बनाउनको लागि हामी जो एउटा खेलेर उहाँको उत्सव मनाउने जो एउटा चलन छ त्यसैलाई नै दधीकादो भनिन्छ होइन।
सम्पन्न करिया मै आयोजकको तरफ से हार्दिक मेहनत करबा चाहछु। मैदान खेलार हमार जितना भी खिलाड़ी मित्रलाई छ हमार सबका मै हात बुद्धि लगाइने सिर्फ वहाँ बल लगाइने तमा यदि यो खेल्दक आर भगवान सम्झना भिडियो से तमा खेल्दन त अवश्य भगवान त तुम्हारा से बहुत खुशी हो।
यसको महत्त्वपूर्ण कुरा के लाग्छ भनेदेखि जब कृष्ण भगवान्ले एउटा त्यो दही चोरी गर्दै थियो नि त, किन ऊ पनि माथि चढेर दही चोरी गर्ने थियो, त्यही हिसाबले गर्दाखेरि आज कृष्ण भगवान्को जन्माष्टमीको दिनले गर्दाखेरि त्यही रूपलाई किनभने बाँसमा गाडेर किनभने माथि चढेर चाहिँ निकाल्नु भन्ने एउटा चाहिँ त्यो कथा हो।
क्लास तमा एउटा लक्ष्य भिडियो करे हमार सकल होइछ लाल टोपा पर सकल होइछ। आजका कार्यक्रम पर हमार विजेता घोषित हमार होइछ। हमार नाम हमार कुछ समय बर्बाद हमार घोषणा कराना एकदम बाँस धराधर अवस्था से छोरे हमार इसके बाद हमारे आयोजक तरफ से हमारे व्यवस्थापन तरीका से जितना भी हमारे स्वयंसेवक जुड़ा से खिलाड़ी मित्र से एकदमै एउटा बादशाह से नंबर कार्यक्रम होते हमार एउटा पाराइने हमार व्यवस्था से लामा से एकदम हमार दुई प्रकार से एकदमै असल तरीका से विधि तरीका से हमार अपन राष्ट्रीय से हमार एउटा साहस छिन हमार एउटा बहादुर छिन। यो तुम्हारा हमार आगो एकदम देखि रहेछ हमार मुख पर हमार हाँसी देखा सकेছি, हमार गाला हमार लाल टोपला बहाल देखाছি। एकदम लाल टोपला तुम्हार पुरस्कार विजेता आज हमार घोषित होइछ। आज हमार विजेता घोषित हमार आज का कार्यक्रम छिले हमार अत्यन्त राम्रो कतौला हमार अत्यन्त लाग्छ दिएছি। एकदमै हमार विजेता हमार घोषित करेছি। हमार बहुत बहुत धन्यवाद दिवा चाहन्छु आयोजक तरफ से। सँगसँगै आजका कार्यक्रम पर